मुलुकमा लगानीको वातावरण बन्न नसकेको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगानी मैत्री वातावरण तयार गर्न आग्रह गरेका छन्। रासोपाले आइतबार आयोजना गरेको निजी क्षेत्रसँगको संवाद कार्यक्रममा व्यवसायी तथा निजी क्षेत्रका प्रतिनिधिहरूले दुई तिहाई बहुमत नजिकको सरकारसँग धेरै आश रहेको भन्दै मुलुकभित्र लगानीको वातावरण तयार गर्न विशेष प्याकेजहरूको घोषणा गर्न माग गरेका हुन्। रासोपा सभापति रवि लामिछानेको समेत सहभागितामा सम्पन्न कार्यक्रममा एनसेलका प्रमुख कार्यकारी अधिकृत माइकल फोलेले नेपालको टेलिकम पूर्वाधार निकै कमजोर रहेको बताउँदै नेपालमा वातावरण तयार भए एनसेल थप लगानी गर्न तयार रहेको जानकारी दिए। हाल पूर्वाधार कमजोर भएकै कारण अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने क्षमता कमजोर भएको र एनसेलले पर्याप्त लगानी नेपालमा भित्र्याउन नपाइरहेको उनको भनाइ छ। सरकारी अवरोधले वैदेशिक प्रत्यक्ष लगानी भित्र्याउन समस्या भइरहेको बताउँदै उनले लगानीका लागि सहजीकरण गरिदिन रासोपालाई आग्रह गरे।
The technology infrastructure of the country, and this is an area that I have some expertise in, is poor. It is uncompetitive internationally. It is deeply underinvested, and it is an overhang over foreign direct investment.
उद्योगी वरुण चौधरीले वर्तमान दुई तिहाई नजिकको सरकारप्रति निजी क्षेत्रको ठूलो अपेक्षा रहेको बताए। विदेशी लगानीकर्ताहरू नेपालका हाइड्रोपावर, विमानस्थल, पूर्वाधार, सूचना प्रविधि र पर्यटन क्षेत्रमा सकारात्मक भए पनि उनीहरूलाई आकर्षित गर्ने उपयुक्त वातावरणको अभाव रहेको बताउँदै उनले त्यसका लागि नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्न जरुरी रहेको उल्लेख गरे।
दुई तिहाईको सरकार आएको छ हजुर, त्यसमा चाहिँ हाम्रो पनि धेरै नै आशा जागेको छ। अनि बाहिरको पनि लगानीकर्ताहरूसित कुरा गर्दाखेरि पनि उनीहरू अत्यन्तै पोजिटिभ छन्। तर नेपालको हामीले अहिले इमेज र एउटा रेपुटेसन जुन चाहिँ छ हजुर, त्यसलाई पनि सुधार्न धेरै नै जरुरी छ।
अर्का उद्योगी किशोर प्रधानले आगामी बजेट मार्फत सरकारले मुलुकमा मूल्य अभिवृद्धि करमा बहुदर प्रणाली लागू गर्नुपर्ने बताए। धेरै वर्षदेखि उठ्दै आएको यो विषय कर्मचारी तन्त्रको असहयोगका कारण लागू नभएको उनको आरोप थियो। अहिले सूचना प्रविधिको विकाससँगै बहुदर प्रणाली लागू गर्न सम्भव भएको भन्दै उनले एउटै 13% दरले सबै वस्तुमा कर लगाउनु उपयुक्त नहुने बताए।
नेपाल उद्योग वाणिज्य महासङ्घले भ्याटको बहुदर गर्नुपर्छ भन्ने कुरा धेरै वर्षदेखि आएको थियो र त्यसको चाहिँ चर्चा किन चल्दैन भने, चर्चा सरकारले किन गर्न सक्दैन भने त्यहाँ कर्मचारीहरूले म गर्न सक्दिनँ भनेर हात उठाएको कारणले त्यो चर्चा कहीँ पनि हुँदैन।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष समेत रहेका व्यवसायी दीपक मल्होत्राले रासोपाले अघि सारेको 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने, 100 बिलियन डलरको अर्थतन्त्र र उच्च आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य महत्वाकांक्षी भए पनि सम्भव रहेको बताए। तर त्यसका लागि निजी क्षेत्रसँग सहकार्य हुन जरुरी रहेको उनको भनाइ छ। उनले अनौपचारिक रूपमा भइरहेको कारोबारलाई औपचारिक अर्थतन्त्रमा ल्याउनु पर्नेमा जोड दिँदै त्यसका लागि भन्सार दर, आयकर अन्तशुल्क तथा विभिन्न दस्तुरहरू घटाउनु पर्ने सुझाव दिए।
जुन यो सरकारको लक्ष्य छ $3000 आगामी 7 वर्षभित्रमा, त्यसपछि आएर तपाईँको यो $100 बिलियन र 7% जिडिपी ग्रोथको कुरा आएको छ, त्यो एकदम महत्वाकांक्षी लक्ष्य हो र त्यो हुन सक्छ। त्यसको लागि निजी क्षेत्रलाई साथमा लिएर गएको खण्डमा मात्रै सम्भव छ, होइन भने धेरै गाह्रो कुरा हो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष गणेश कार्की लगायतले निजी क्षेत्रसँग रासोपाले गरेको संवादले मनोबल केही बढाएको बताए। उनीहरूले लगानी वृद्धि गर्न नीतिगत सुधारको माग गरे। व्यवसायीको मागलाई सम्बोधन गर्ने क्रममा रासोपा सभापति रवि लामिछानेले उद्योगी व्यवसायीहरूलाई डर र त्रासमा नपर्न आग्रह गरे। सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साही बनाउने नभई नीति सुधार गर्ने रहेको उनको भनाइ छ। उनले सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीलाई आग्रह गरे।
स्टेपहरू यसरी चालिएको छ कि तपाईँले देख्नुभएको छ, यो इकोनोमीलाई नै कोल्याप्स गराउला जस्तो गरी चाहिँ जुन किसिमको आक्रामक ढङ्गले इन्स्टिट्युसनहरूलाई क्याप्चर्ड गरेर हरेक ठाउँमा त्यस किसिमका गतिविधिहरू भएका कुरालाई त राज्यले निर्ममतापूर्वक हेर्नै पर्ला नि। अल्टिमेटली त्यो नगरिकन तपाईँहरू कसरी सिक्योर्ड हुनुहुन्छ त?
सभापति लामिछानेले देशको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको योगदान अपरिहार्य रहेको बताए। सरकार र राजनीतिक दलहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु पर्नेमा उनले जोड दिए। उनले व्यवसायीहरूलाई कुनै पनि राजनीतिक दलको संरक्षण खोज्नु नपर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरे।
सभापति लामिछानेले विगतका व्यथिति अन्त्य गर्न केही निर्मम कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउँदै सुशासनको मुद्दामा सरकार सम्झौताहीन ढंगले अघि बढ्ने बताए।
इकोनोमीलाई ग्रो गर्नको निम्ति तपाईँले गर्नुभएको कुरा हो। एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हिजो जुन अवस्थामा राजनीति थियो त्यो अवस्थामा तपाईँहरू बाध्य हुनुभयो। तपाईँहरूमध्ये दुईजनाले पनि मेरो घर देख्नु भएको छैन होला, बाँकीलाई पनि भन्छु तपाईँले कहिल्यै मेरो घर देख्नु पर्दैन, तपाईँले कहिल्यै मेरो पार्टीको सदस्यता लिनु पर्दैन, तपाईँले मेरो पार्टीको अफिसमा एक पाइलो टेक्नु पर्दैन, चाहिँदै चाहिँदैन, जरुरतै छैन, पोलिसीले प्रोटेक्ट गर्ने हो।
सभापति लामिछानेले सीमा क्षेत्रमा तस्करी व्यापक रहेको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले कडाई गरेको जानकारी दिए। अहिले सीमा क्षेत्रमा तस्करी रोक्दा केही असन्तुष्टि देखिए पनि तस्करी नियन्त्रण गर्नै पर्ने अवस्थामा सरकारले कडाई गर्नु परेको उनको भनाइ छ। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनशैली नै वारिपारी आवत जावत गरेर सस्तो बजारबाट किनमेल गरी जीवन चलाउने रहेको भए पनि खुल्लमखुल्ला भइरहेको तस्करीलाई राज्यले ठुलो ठुलो हेरेर बस्न नसक्ने उनले बताए। यद्यपि उपभोक्ताका दृष्टिकोणबाट सीमा क्षेत्र संवेदनशील रहेकाले अहिलेको कडाईलाई पुनर्विचार गर्ने तयारी भइरहेको उनको भनाइ छ।
Extreme Energy Drink.